शुक्र बृहस्पति र शुक्र अस्त हुनुभन्दा अगाडि त्यो देशमा भयावह स्थिति आउँछ नि, आयो नि दुबईमा, होइन? शुक्र स्वामी भएको देशहरूमा पनि अवस्थाहरू एकदम गम्भीर हुन्छ। मैले त तपाईँहरूलाई पहिले भनेको, मैले रविको कुण्डली राम्रो पढेको मान्छे हो कि, मलाई राम्रोसँग थाहा छ। यी मान्छे रविन्द्र मिश्रले पार्टी खोलेर जस्तो बेहाल भएको थियो नि, त्यस्तै हुने अवस्थामा ग्रह छ। श्रीमतीका ग्रहले अहिले राम्रो बोल्दैछन्, चल्दैछन्। म गएँ एक दुईवटा ठाउँमा सोधेँ चुनाव कसले जित्छ भनेको, ए घन्टीले हो नि भन्थे। मैले त्यतिखेर उहाँहरूलाई भन्थेँ, खुट्टा नभएको मान्छेलाई उठायो भने पनि चुनाव जित्छ क्या,
कसरी?
यो मैले भनेको काम गर्नु भने, बुझ्नुभयो नि? भन्नुको मतलब मान्छे जनताले काम हेरे क्या रविको। रवि लामिछानेका पात्र जो मिलन उठेका थिए नि लिम्बू क्षेत्री बाउन भेटिन्छ काटिन्छ भन्ने, उनलाई हामी नै जान्थ्यौँ जिताउनलाई। मैले त तपाईँहरूलाई पहिले भनेको, मैले रविको कुण्डली राम्रो पढेको मान्छे हो कि, मलाई राम्रोसँग थाहा छ। यी मान्छे रविन्द्र मिश्रले पार्टी खोलेर जस्तो बेहाल भएको थियो नि, त्यस्तै हुने अवस्थामा ग्रह छ। श्रीमतीका ग्रहले अहिले राम्रो बोल्दैछन्, चल्दैछन्। सतर्क रहनु पनि भन्न चाहन्छु, किनकि सूर्य र चन्द्रमा एकैचोटि ग्रहण लागेको बेला त्यो देशमा आन्तरिक भनौँ विदेशीहरूले हमला गर्न सक्छन्, युद्धहरू हुन सक्छ भन्छ, होइन? त्यो साल चाहिँ एकदमै गलत साल, 24 लगभग 24 भरि नै एकदम गाह्रो पर्छ क्या अमेरिकालाई। अर्को समस्या के आउँदैछ यहाँ यो देशमा, यहाँका जनतामा भने ठुलै रोगहरू हुन्छ नि, होइन? मकर राशिको भाग्य उदय हुँदैछ नि त। त्यो खगेन्द्र नाम गरेको राशि पनि मकर हो। नेपाल जस्तो पीडित देशमा बस्नुभन्दा कतारमा गएर आनन्दले बस्नु।
होइन, त्यसरी जनावर
लगेनन्। जनावर भर्सक दान नदिनु, दिइसकेपछि त्यसको व्यवस्थापन राम्रो हुनुपर्छ।
अनि भारतले भइदियो।
सुन्नु,
चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हराउनु भएको थियो, तर आज हामीले फेला पारेका छौँ। गुरुजी नमस्कार, स्वागत छ।
जय महारुद्र।
कहाँ हराउनु भएको थियो तपाईँ?
म यात्रा
यात्रा, धार्मिक यात्रा।
कुम्भ लाग्दै थियो, कुम्भमा गयौँ, पथिवाराको दर्शन गऱ्यौँ, अनि त्यस पछाडि पुनश्च
इलामको चुनावले पनि तान्यो कि क्या हो तपाईँलाई?
म त्यो चुनावको लागि हिँड्ने मान्छे नि होइन।
त्यस्तो है। अब पाथिभरा दर्शन गर्नुभयो, के रहेछ त त्यहाँको धार्मिक स्थलको अवस्था, के लाग्यो तपाईँलाई फर्केको
बडो राम्रो छ, बडो दिव्य, सबैजना जानु, दर्शन गर्नु, आउनु।
है? अब महाकुम्भ मेलाको बारेमा कुराकानी गऱ्यौँ, अब कस्तो रह्यो त्यहाँको?
महाकुम्भ त एकदम दिव्य लागिरहेछ। जगतगुरु महाराजले जे गर्नुभयो राम्रो गर्नुभयो, तर राष्ट्रपति गएर कार्यक्रम उद्घाटन गरेछन्, केपी ओली गएछन्, यिनीहरूलाई खोर्सानीको धुवाँ लाएर चाहिँ यिनीहरूलाई त्यहाँ प्रवेश गर्नै दिनु नहुने थियो।
किन त्यस्तो?
यिनीहरू त अनि धर्म सक्ने मान्छेहरूलाई गएर रुद्राक्षको माला लगाएर हुन्छ, यिनीहरू कहिले चोखिनेवालै छैनन् यिनीहरू। अनि जे होस् गए होइन, ठिकै छ, सद्बुद्धि पलास कुम्भको कृपाले।
कुरा
तर उनीहरूलाई खोर्सानीको धुवाँ लगाउनु पर्ने थियो, माला रुद्राक्षको लगाइएछ, केही छैन आपत्ति।
कुरा त्यस्तो है। अब एकछिन हामी इलामतिर लागौँ, एकदम गर्मी भइरहेछ। इलामको चुनावको बारेमा के छ त यहाँको भनाइ?
टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मती, बुझ्नुभयो नि? यति भने सबैले बुझिहाल्नुहुन्छ होइन? इलाम चाहिँ कस्तो क्षेत्र हो भने नि, बडो दिव्य क्षेत्र हो,
तपाईँको मामा घर।
बडो राम्रो क्षेत्र हो। तर के भइदियो, जनता अबुझ हुन् कि अथवा त्यहाँका जनतालाई के चाहिएको छ मैले बुझ्न सकिनँ। म गएँ एक दुईवटा ठाउँमा सोधेँ चुनाव कसले जित्छ भनेको, ए घन्टीले हो नि भन्थे। मैले त्यतिखेर उहाँहरूलाई भन्थेँ कुन घन्टीले भनेर पनि सोधेको थिएँ क्या मैले वहाँनिर। अब जे होस् चुनाव भयो, सुवाङले जित्नुभयो, त्यसको लागि मलाई धेरै धेरै धन्यवाद। तर इलामे जनताहरू यथास्थितिवादी क्या, त्यस्तो सोच भएका व्यक्तित्वहरू हुनुहुन्छ इलाममा धेरै। मैले त्यतिखेरदेखि भनेको, म इलामलाई राम्रोसँग जान्ने मान्छे, मैले बुझेको छु इलामलाई, म इलामको पानी खाएर हुर्केको मान्छे हो, बुझ्नुभयो नि? त्यहाँ राम्रो एउटा हस्पिटल छैन, त्यहाँ राम्रो एउटा पढ्ने विद्यार्थी पढ्न सक्ने राम्रो तपाईँको के छैन, कलेज छैन। त्यहाँका अलैँची, अदुवा, ओलन, अम्लिसो, अकबारे यी पाँचवटा अबाट उठेका चिजहरूको प्रशोधन गर्न सक्ने एउटा ठाउँ छैन। त्यहाँ गाईको एकदम प्योर घिउ पाउँछ, त्यो घिउको व्यवस्थापन गर्न सक्ने ठाउँ छैन। त्यहाँको चियापत्तीलाई व्यवस्थापन गर्न सक्ने एउटा प्रशोधन केन्द्र छैन। त्यहाँका जडीबुटीलाई प्रशोधन गर्न सक्ने एउटा त्यहाँ केही सेन्टरै छैन।
त्यहाँ त ग्रिन टी पनि छ नि,
इलामेको बुद्धि कहिले आउँछ अब?
टी पनि छ नि,
रवि वा चितवनमा दुईपल्ट चुनाव भयो, त्यहाँ करोडौँ पैसा सक्यो, नेपालको सक्यो है, जनताको ट्याक्सबाट तिरेको पैसा सक्यो। इलाममा दुईपल्ट चुनाव भयो, त्यहाँ करोडौँ पैसा सक्यो। ती पैसाले हस्पिटल बनिएका भए, ती पैसाले त्यहाँका के के राम्रा चिजहरू बनिएको भए। एउटा बिचरा व्यथा लागिन् भने एउटै महिला तल बिएनसी हस्पिटल ल्याउनुपर्छ, बिर्ता सिटी हस्पिटल बिर्ताबाट कुदाउनुपर्छ। एउटा विद्यार्थी पढाउनको लागि बिचरा बाबुआमाले अदुवा अलैँची होइन यस्ता चिजहरू चियापत्तीहरू बेचेर घिउ बेचेर छोराछोरीलाई पढाउनको लागि आफू नखाई नखाई बिर्तामा छोराछोरीलाई राखेर पढाइराख्नु भएको छ। यिनीहरूका सबै सम्पत्ति जफत गरेर पहिले एउटा कलेज खोल्नु, एउटा हस्पिटल खोल्नु नि बरु। मेरो चाहिँ सोच त्यो हो। अब सुवाङले गर्छन् कि गर्दैनन् मलाई त कसैको विश्वास छैन।
होइन?
अब नयाँ आए गर्छन् कि भनेर त्यो केराको टुप्पोमा त्यो उनी कुहिन्छ नि, त्यसरी ठ्याक्कै कुहिए बिचरा। मैले त तपाईँहरूलाई पहिले भनेको, मैले रविको कुण्डली राम्रो पढेको मान्छे हो कि, मलाई राम्रोसँग थाहा छ। यी मान्छे रविन्द्र मिश्रले पार्टी खोलेर जस्तो बेहाल भएको थियो नि त्यस्तै हुने अवस्थामा ग्रह छ। श्रीमतीका ग्रहले अहिले राम्रो बोल्दैछन्, चल्दैछन्। 45 दिन भयो होला गृहमन्त्री भएको, 24 घन्टामा मद्रास फिल्ममा देखाउँदैन एक्सन लिएको, त्यसरी एक्सन लिएर राति नै प्रचण्ड, केपी ओली, देवा यी सबैलाई जेल हालेर होइन सबलाई 12 बजाइदिनु भनेदेखि हाइहाइमा आइहाल्छन् नि। इलाममा मान्छे खुट्टा नभएको मान्छेलाई उठायो भने पनि चुनाव जित्छ क्या।
कसरी?
यो मैले भनेको काम गर्नु भने बुझ्नुभयो नि। भन्नुको मतलब मान्छे जनताले काम हेरे क्या रविको। पत्रकार हुँदाखेरि चाहिँ म चाहिँ एकैछिनमा परिवर्तनै गराइन्छु जस्तो भुक्ने, अनि अहिले चाहिँ 45 दिन भयो नमाको मारेको छ। मैले त केही देखेकै छैन गरेको, मैले रविको विरोध गरेको होइन के। अब रविले 84मा घन्टी बजाउने भन्दै हुनुहुन्छ, अब घन्टी बजाउनु होइन तपाईँले, अब शङ्ख बजाउने दिनहरू आउँदैछन् यहाँ। शङ्ख चाहिँ नेताहरूको बजाउनुहोस् तपाईँले छिटै, शेरबहादुर देवाको शङ्ख बजोस् होइन, केपी ओलीको बजोस्, प्रचण्डको शङ्ख बजोस् न। अब शङ्ख बजाउनुतिर चाहिँ लाग्नु तपाईँ।
यसमा त दुईटा अर्थ लाग्ला नि, फेरि के भन्न खोज्नु भएको तपाईँले?
अब मैले चाहिँ के भन्न खोजेको भने यी बुढा भए मान्छे बुढेसकालमा के रोज्छ? आर्यघाट रोज्छ, बुझ्नुभयो नि। 80 वर्षभन्दा 60देखि उता राज्य सत्ता चलाउने काम छैन।
होइन, त्यत्रो अमेरिकामा त 70 वर्ष 75 वर्षको मान्छेले
त्यो अमेरिका हो र नेपाल पो हो त। यहाँ त नेपालको प्रत्येक घरमा एक एकवटा राजनीतिज्ञ जन्मेका छन्, पेटमै हुँदा राजनीतिज्ञ राजनीति गर्छु भनेर जन्मिन थालिसकेका छन्। मैले भन्न खोजेको बुढेसकालमा बुढापाकालाई गएर सोध्नु अब त मर्ने बेला भयो भन्छन् के, अब मर्ने बेला हामी सक्दैनौँ भन्छन्। उनीहरूले त्यो मर्ने बेला भयो भन्नुको कारण चाहिँ आर्यघाट खोजेको, बुझ्नुभयो नि। नेपालका नेताहरूले आर्यघाट खोजिरहन्, यी बुढा भइसके, यिनीहरू मर्ने बेला भइसके।
फेरि उहाँहरूका कार्यकर्ताले तपाईँलाई यो बोल्ने अधिकार कसले दियो भन्ला नि तपाईँलाई?
अब यिनीहरूको अब आफै सोच्नु न, 60 वर्षभन्दा उता यहाँ बाँचेर चाहिँ कसले के गर्ने?
उहाँ त्यत्रो कतिपटक प्रधानमन्त्री भइसके 70-80 वर्षको मान्छेले,
मैले त त्यही हो, मैले उनीहरूलाई मर्नु भन्न खोजेको होइन कि बुढा भए अब आर्यघाटले बोलाउने बेला भयो, 84 शङ्ख बजाउनु पर्ला, आपत्तिको कुरो भएन दुई चारजना नेताको। बुढो भयो अब युवाहरूलाई दिउँ क्या, युवालाई दिउँ, युवालाई दिने वातावरण चाहिँ रवि लामिछानेले सिर्जना गर्लान् कि भनेर हामी उनको सपोर्ट गऱ्यौँ नि त।
अनि गरेका थिए त उहाँ युवालाई उठाएको उता इलाममा
कसलाई? अनि माथि त्यो गुबै चाहिँ बिग्रिसकेपछि चाहिँ तपाईँको चाहिँ कसरी जित्छ हौ मान्छेले भोट चाहिँ कसरी चुनाव जित्छ हौ? रवि लामिछानेलाई हामीले जति विश्वास गरेको थियौँ नि त्यो विश्वास अनुसारको काम चाहिँ भएको छैन।
होइन, जहाँ जहाँ चाहिँ पात्र उठेका थिए
हो त्यो काम भएको थियो भने रवि लामिछानेका पात्र जो मिलन उठेका थिए नि लिम्बू क्षेत्री बाहुन भेटिन्छ काटिन्छ भन्ने, उनलाई हामी नै जान्थ्यौँ जिताउनलाई।
अनि उनले त्यस्तो बोलिरहँदा हो कि हारेको के हो खास?
त्यो होइन, माथि गुबै बिग्रेको, अरू केही पनि होइन।
होइन, उता जित्न त यता रवि लामिछाने कसरी गुबो बिग्रिन्छ हौ? तपाईँ पनि के भन्नुहुन्छ?
मेन पोइन्ट चाहिँ नि दह्रो हुनु पर्यो के। यतिखेर मैले भनिनँ मद्रास फिल्मको जस्तो सुपरम्यान भएर निस्केर रात 24 घन्टामा सबलाई जेल हालेर छानबिन गरेर यिनीहरूका सम्पत्ति जफत गरेर राष्ट्रको नाममा ल्याएर यी फटाहरूलाई जेलमा हाल्न सक्ने क्षमतामा छन् क्या रवि। उनको एउटा सिग्नेचर चल्ने समय हो, ठ्याक्क डिएसपीलाई बोलाउने, यसलाई पक्रेर हाल्दै, के कारणले हाल्दै, यसले यस्तो यस्तो गरेको छ, 5 लाख मारेको जिम्मा लिएको हो कि होइन प्रचण्डले, हो नि।
भनेपछि
त्यही केस पल्टाइदिनु भने 24 घन्टामा जेलमा आभा फररहरू के छ र यहाँ?
होइन, त्यो त हो, तर
गर्न सक्ने क्षमता नभएको र उनलाई घेराबन्दीमा राखे भन्छन्, घेराबन्दी तोड्छु भन्दै आएको हो कि होइन? यस्ता घेराबन्दी म तोड्छु, नेपाली जनतालाई मैले सुख दिन्छु भन्दै आउने मान्छे हुन् रवि। अब रविको त ग्रह नै पनि बिग्रिया हुन् बिचरा। अब उनीलाई म भन्छु फेरि, मैले तिम्रा विरोध गरे होइनन्, हेर रवि, तिम्रा कार्यकर्तालाई पनि भनिदेऊ, मैले तिम्रो विरोधै गरेको होइनन्, हामीले चाहेको पात्र हो, तर तिमी हामीले चाहेको पात्र जस्तो बन्न सकेनौ, सक्दैनौ भने जनता अल्मल्याउने काम नगर, फेरि पनि सक्दैनौ भने तिम्रै पार्टीमा पनि होनहार व्यक्तित्वहरू छन्, उनीलाई जिम्मा देऊ, तिमी बरु एउटा के अरू नि काम गर, यही भन्छु है म। हो नि त, हामीलाई एउटा आश लागेको मान्छेले हामीलाई निराश बनायो भने मन कतिको दुख्छ भन्ने त त्यो हामीलाई छ नि त। हामीलाई रवि लामिछाने पार्टी साटी हामीलाई मतलब भएन, मान्छे हामीलाई ऊ भएको हो नि त, ठिक लागेको थियो नि त। तर ठिक लागेको व्यक्तित्वबाट काम नहुनु। ज्ञानेन्द्र साई हामीलाई ठिक लाग्छ, ज्ञानेन्द्र साईबाट भोलि काम भएन भने होइन।
ज्ञानेन्द्र साईबाट चाहिँ के काम भएको छ हौ
जुम्लामा बाटो पुग्यो, आज गाडीलाई पूजा गरिराखेको थिएँ, कस्तो कुरो गर्नुहुन्छ, किन भएन? गणतन्त्र आएको 20 वर्षभित्र, 20 वर्षमा बल्ल बल्ल बाटो पुग्यो, उहाँ जुम्ला कुन ठाउँमा पुगेछ, गाडीलाई पूजा गरेर ढोगेर आज भिडियो पुरै भाइरल छ, तपाईँ हेर्नु न, नगरेको उसले गरेको रहेछ, सबैले ज्ञानेन्द्र साई भनिरहेछन्।
जुम्लामा? ए त्यस्तो छ है। ए अब
पार्टी नहेरौँ न, मान्छे हेरौँ न, योग्य पात्र हो नि हो।
मान्छे अब इलामको कुराकानी गर्ने हो भने सुवाङमा धेरैको आशा पनि छ, युवा पनि हुन्। सुवाङलाई पार्टीलाई भन्दा पनि सुवाङलाई हेरे हो कि सिम्प्याथी हो कि काम गरे हो कि सुवाङको पिताको
होइन यस्तो हो, अब हाम्रो चाहिँ कस्तो हो भने नि, बाउ पछाडि छोरालाई राज्य सत्ता बुझाउने आज मात्र होइन, राणाकालदेखिको इतिहास हो। तर यहाँ गणतन्त्र चाहिँ कस्तो थियो भने, के अरे बाउ पछाडि छोरोले खायो भनेर गणतन्त्र फ्यालेको हो नि त। राजतन्त्र चाहिँ बाउ पछाडि फेरि छोरो राजा हुने भनेर राजतन्त्र फ्यालियो। गणतन्त्रमा पनि त्यही हुने रहेछ, बाउ पछाडि छोरो उठाइदो रहेछ। यहाँ योग्य पात्र हुन् या नहुन्, इलाममा तेसु वाङ मात्रै थिएनन् होला योग्य पात्र, अरू पनि थिए होला। पढे लेखेका बौद्धिक व्यक्तित्वहरू इलाममा नभेटिने हो र?
त्यो क्षमता त छ नि सुवाङसँग।
सुवाङको कुरै भएन, म त गणतन्त्रको विषयमा दिँदैछु तपाईँलाई। गणतन्त्र कस्तो मान्छेले मान्ने? राजपरिवारभित्रको मान्छे नै राजा भयो भनेर विरोध गर्दै आउने गणतन्त्र। आज गणतन्त्रमा बाउ राजा, छोटे राजा छोरो, त्यो त पराकाष्ठ त देखियो नि त। भन्न खोजेको गणतन्त्र आफैमा सक्षमता छैन, सक्षम भएन। एउटा गणतन्त्रलाई सक्षम युवाहरू खोज्न नसक्दो रहेछ होइन। अनि कसरी मैले मान्ने? अब सुवाङले गरे गर्छन्, नगरे गर्छन्, मलाई कसैको विश्वासै छैन। मलाई नेपालको नेताको कसैको विश्वासै छैन।
अब इलाममा यत्रो चुनाव भयो, न त चुनाव अगाडि ती प्रेम आत्मदाह गर्नेको नाम निशाना आयो, अनि त्यो पछाडि त्यतिकै त्यस्ता घटना सेलाए, कति आए कति गए। त्यही त म भनिदिँदैछु क्या, केही कामै छैन क्या यहाँ। कति अब यो पुरा यो के अरे त्यो चुनावै गराउनु नहुने थियो। चुनाव किन गराउनु? अब यिनीहरूले मध्यावधि गर्लान् जस्तो छ एक वर्षभित्रमा, त्यत्रो पैसा चार कति 1-2 अर्ब सक्यो होला त्यहाँ, कति हो सके नि, अब जम्मैलाई बाँड्नु पर्यो होला, खुवाउनु, सबै राज्यको पैसाको विशाल हस्पिटल बनाइदिएको थियो भने चुनाव गर्दिनौँ हामी। त्यहाँ चुनावमा उठ्ने जति पनि थियो नि, हामीलाई चुनाव पर्दैन, हामी यो 1-2 वर्ष यहीँ मिलाएर व्यवस्थापन गर्छौँ, चुनाव लड्ने पैसाले हस्पिटलको शिलान्यास गर्ने, कलेज,
हस्पिटल बनाउने, कलेज बनाउने भनेर गरेका थिए भने अर्कै राम्रो हुन्थ्यो।
कृषि प्रशोधन केन्द्र, चिया हेर्नुहोस् न, चिया कसरी
इलाममा त नि अरबौँ, इलाममा नि खरबौँ पैसा छ, तर त्यहाँका जनता मूर्ख हुन्, सिधै मलाई अप्ठ्यारो पार्लान्।
विश्व बजारमा चिया कसरी पुर्याउन सके।
कस्तो के छैन त्यहाँ। एउटा अकबारे खोर्सानी खायो भने नि 12 बजाइदिन्छ त्यहाँको अकबारे खोर्सानीले। त्यहाँनिर त्यहाँका राई लिम्बू दाजुभाइहरूले नि जाँड बनाउनुहुन्छ, जाँड सुन्नु है, मैले सुनेको, कहाँ खान्छ जाँड बनाउनुहुन्छ अरे कि।
होइन, रायोको साग बेच्छु भन्थे त, खानु भएको छ?
त्यो जाँड चाहिँ कस्तो अरे भने नि, विदेशबाट यस्तो बोतलमा ल्याउँछन् नि यहाँ महँगा महँगा चिज, त्योभन्दा पनि VIP जाँड प्रशोधन हुने ठाउँ हो इलाम।
अँ हजुर हजुर,
त्यही जाँडलाई चाहिँ व्यवस्थापन गर्न सक्नु नै अरबौँ पैसा आउँछ।
छ्याङ
त्यहाँ गाँजाको यस्तो क्षेत्र हो त्यो इलाम, गाँजा नेपालकै सबभन्दा सुपर गाँजा पाउने ठाउँ हो इलाम होइन। त्यो क्षेत्रको गाँजालाई प्रशोधन गर्न सक्ने नेपाल सरकारले भने खरबौँ पैसा त्यहाँ भित्रिन्छ, तर बुद्धि छैन। बनाउन नेपाल बनाउन नि चुट्की बजाएको भरमा हो कि भिजन हुनेलाई, बालेन जस्तो मान्छेलाई। तर यहाँ अब बालेनको नाम बेचेर होइन यहाँ पार्टी खोलेर आउनेहरूले गर्दा यहाँ बर्बाद भइरहेछ। 84मा अब हाम्रो बालेनको अर्कै हुन्थ्यो नि, हाम्रो बालेनको अर्को छुट्टै पार्टी हुन्थ्यो, हामी बालेनका हामी भक्त हुन्थ्यौँ, हामीले बालेनलाई प्रधानमन्त्री बनाउने सोचमा हामी हिँडिरहेका थियौँ।
तपाईँ त भक्त हो त नि
बर्बाद बनाइदिइहाल्यो नि बिचमा, उसै आएर स्वतन्त्र पार्टी खोल्ने, हाम्रा स्वतन्त्र डुब्यो बिचरा।
हाम्रो त सोच क्या थियो हेर्नु त, अब बालनले 4 वर्षभित्रमा पार्टी खोल्छन्, युवा मात्र युवाहरूलाई त्यसमा समावेश गराएर 84मा बाबैहरू जति सबैलाई परास्त गराउँछन् भन्ने एउटा नियम नीति बोकेर हिँडिरहेको मान्छे, हामीले त त्यही सोच गरेर त गएको हौँ नि त्यहाँ होइन, राति हुँदो बालनलाई सपोर्ट गर्न। एउटा निस्किदियो बालनको त्यो क्रेज देखेर, त्यस भताभुङ्ग बनाइदियो। अब बालन बिचरा भए।
कुरा यस्तो है, देशको अवस्था देख्दा यहाँले भन्नुभएको थियो घर जग्गाको भाउ बढ्नेछ, तर विशेष गरी बृहस्पति गरेको कारणले गर्दाखेरि सुनको भाउ यो वर्षभरि नै अत्याधिक बढ्ने भन्ने आएको छ।
मैले अस्ति भनिदिएको तपाईँलाई, देशमा नि अब लेखेर राख्नु, मैले आगो धेरै लाग्छ भनेको लागेछ, मान्छे मरिरहेका रहेछन् होइन, धेरै ठाउँमा आगो लागेको छ नि फेरि।
लागेछ।
अहिले चैत्र वैशाखमा आगो लाग्ने समय त हो नि भन्थे, पोहोरको साल लाग्यो यति धेरै, मैले जुन जुन क्षेत्रमा भने त्यही त्यही क्षेत्रमा लागेको छ। पोहोरको साल गाडी यति धेरै लडेन। मैले के भनिदिन्छु भने एउटा चिज म यहाँबाट बताइदिन्छु,
खोइ वैशाखदेखि चैतसम्म आउँछु भन्नुहुन्थ्यो, हराउनु भयो तपाईँ।
दर्शनमा गइयो जस्तो तपाईँको चाहिँ अबको अवस्थामा मैले तपाईँलाई बताइदिनुपर्छ, देशमा 81 साल त भयावह नै हो नि, केही न केही उथलपुथलका घटनाहरू त आउँछ नै। मङ्गल र शनि सँगै भनेको सेनासँग सम्बन्धित पनि हुन्छ के, एउटा यो त छँदैछ है। अर्को समस्या के आउँदैछ यहाँ यो देशमा, यहाँका जनतामा भने ठुलै रोगहरू हुन्छ नि,
फेरि कोरोना जस्तै।
कोरोनै चाहिँ नभनौँ अरू नै रोगहरू सुचारू हुन सक्ने समस्या आउँदैछ, तर त्यति धेरै कोरोना जस्तो भयावह होइन, सामान्य तरिकाले सल्टिन्छ भने होइन, उपचार हुने खालको एउटा यो छ। अर्को समस्या यो देशमा बताइदिनै पर्छ मैले होइन, ज्योतिषीय विज्ञानमा आधार मानेर धेरै अगाडिदेखि भनेको ठुलै कलाकारहरूलाई अप्ठ्यारो पर्दैछ भनेर कलाकारहरू जोगिन आवश्यकता छ, बुझ्नुभयो नि।
हजुर,
यो एकदम छ। र सेयर बजारको कुरो गर्दै थिएँ मैले, भारतमा सेयर बजार बढो, पाकिस्तानदेखि लिएर धेरै देशहरूमा सेयर बजारको राम्रो भयो, तर नेपालमा पनि राम्रो हुँदा हुँदै नेपालको चाहिँ कस्तो रहेछ भने यहाँको सबै राजनीतिक पार्टीहरूले सेयर कप्प खाएका रहेछन्, यहाँ राजनीति घुसेको रहेछ नेपालको सेयरमा। अनि किन मिल्दैन मैले भनेको भनेर एकजना दाइले मलाई म्यासेज गर्नुभयो, गुरु सेयर बजारको भविष्यवाणी नगर्नु, यहाँ चाहिँ तपाईँको के हुन्छ भने तपाईँले भनेको समयमा अरू देशको सबैको राम्रो भयो, तर नेपालमा चाहिँ के हुन्छ भने यहाँ नेताहरूले खर्लप्प खाना पाएका छन्, यहाँ नेपालका नेताहरूले नि गर्दा यो सेयर बजार ध्वस्त भएको हो भनेपछि मैले अब बोल्ने कुरो भएन, तर मैले बोलेको कुरो अरू देशलाई त प्रमाणित भयो नि त होइन। सेयर बजारमा जति पनि लगानी गर्दै हुनुहुन्छ यहाँका नेताको गोजी भर्नु मात्रै रहेछ, बुझ्नुभयो नि। र जोगिनु आवश्यकता छ। सेयर बजारमा हौसिएर ग्रह मेरो राम्रै चलेको छ भनेर अगाडि नबढ्नु होला। र म धेरै कुराहरू हजुरहरूलाई बताइदिन चाहन्छु। ग्रह गोचरहरू अहिले बिग्रिएका छन्, संयन्त्रित भएर हिँड्नु, जोगिएर हिँडौँ।
सबैका।
बच्चाहरू घरमा छन् भने जोगाउनु होला, नाना प्रकारका रोगहरू उत्पन्न हुने समयहरू बच्चालाई विशेष प्राथमिकतामा राख्नु होला, अगाडिदेखि नै बताइदिइरहेको छु है। अनि आगोहरू पानीहरूको केस मैले पहिले पनि भनेको थिएँ, आगो र पानीका केसहरू अत्याधिक आउने समय हो यो 81 साल, यसमा जोगिनु पर्ने आवश्यकता छ। र अब धेरै कुरा त के भन्नु, अहिले धेरै कुरा मैले केही बोलिनँ। जो जसलाई आफ्नो कुण्डलिनी अध्ययन गरेर आफूलाई सक्षम बनाएर हिँड्नु मन छ उहाँहरू हिँड्नु राम्रो हुन्छ। अब अमेरिकामा अहिले भर्खरै होइन केही महिना अगाडि ग्रहण लाग्यो नि त, सूर्यग्रहण होइन। अमेरिकामा सूर्यग्रहण लागेको वर्ष अलिकति केही न केही द्वन्द्व निम्तिन्छ है, तपाईँलाई थाहा छ कि छैन? जुन ठाउँमा सूर्यग्रहणको हुन्छ, नेपालमा पनि सूर्य र चन्द्रमा एकैचोटि लाग्दा प्लेन क्र्यास भयो होइन, धेरै घटनाहरू घटे नि। अमेरिकामा पनि केही न केही घटनाहरू घट्न सक्ने सम्भावना धेरै छ। अरू देशले हमला गर्न सक्ने सम्भावना ज्यादा मात्रामा छ। मैले त जोगिनु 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 भनिरहेको छु। अमेरिकामा बस्ने नेपालीहरूलाई म बारम्बार यो भन्न चाहन्छु, तपाईँहरू त्यो देशमा केही अप्ठ्यारा स्थितिहरूका घटनाहरू घट्ने बित्तिकै आफ्नो देशमा प्रस्थान गर्नुहोला पनि भन्न चाहन्छु।
भनेपछि अमेरिका बस्ने नेपाली सतर्क रहनु पर्यो।
सतर्क रहनु पनि भन्न चाहन्छु, किनकि सूर्य र चन्द्रमा एकैचोटि ग्रहण लागेको बेला त्यो देशमा आन्तरिक भनौँ विदेशीहरूले हमला गर्न सक्छन्, युद्धहरू हुन सक्छ भन्छ होइन। त्यो साल चाहिँ एकदमै गलत साल, 24 लगभग 24 भरि नै एकदम गाह्रो पर्छ क्या अमेरिकालाई। अनि त्यहाँ अप्ठ्यारो हुने स्थितिहरू जस्तो इजरायलको जस्तो अप्ठ्यारो स्थिति आउने भयो भने चाहिँ तपाईँहरू सुन्ने बित्तिकै हुने बित्तिकै भागिहाल्नु नेपालतिर।
होइन, आउँछ भने भन्नु, नेपालीहरू आउँछन् नि त, आउँछ त कन्फर्म इजरायलको जस्तै। तपाईँ के भन्नुहुन्छ?
आउन सक्ने सम्भावना ज्यादा छ, मैले भनिरहेको छु त होइन। मैले त्यसै किन बोल्थेँ र नि होइन। अहिले लगभग त्यस्तै त्यस्तै लक्षणहरू, विश्वयुद्धका लक्षणहरू हामीले देखिरहेका छौँ नि त। मैले भनेको सूर्य र चन्द्रमा चलेको बेला त्यो राष्ट्रलाई अलिक गाह्रो पर्छ। जस्तो दुबईमा अत्याधिक पानीको भयो होइन, त्यो किन भयो, किन भयो?
आमामामा कस्तो भयो है दुबईमा त, बाफरे।
मैले अस्ति नै भनेको थिएँ यहाँ आगो र पानीदेखि जोगिनु भनेर। दुबई पनि नि के राशिको हेर्नु, युनाइटेड के अरे
United Arab, United State of Arab,
युबाट के हुन्छ, ए यो भावी मूल के राशिको हुन्छ हेर्नु है, नेपालको राशि हेर्नु है।
United, धनु वृश्चिक,
अब स्वामी के हुन्छ यी दुईटाको आफै बुझ्नु, मैले बुझाइदिँदैछु यहाँ, खोज्नु पर्यो, म सबै किन भनिदिन्छु र।
मङ्गल भयो वृश्चिकको, अनि योबाट त धनु होइन नाम, बृहस्पति के हो धनुको?
अनि के भयो त धनुको? बृहस्पति भयो। अहिले बृहस्पतिको अवस्था के छ? अस्त हुँदैछ कि छैन? शुक्रको अवस्था त अस्त भइसक्यो त, हुँदै छैन। शुक्र, बृहस्पति र शुक्र अस्त हुनुभन्दा अगाडि त्यो देशमा भयावह स्थिति आउँछ नि, आयो नि दुबईमा होइन। शुक्र स्वामी भएको देशहरूमा पनि अवस्थाहरू एकदम गम्भीर आउँछ, बुझ्नुभयो नि। अब नेपालमा त उसै नै छ। मैले त धेरै अगाडि भनेको आगो र पानीदेखि जोगिनु भनेर। दुबई हेर्नु त जलमग्न बनाइदियो कि दिएन त। भोलि के थाहा नेपाललाई पनि अप्ठ्यारो पर्न सक्छ।
पुरा
अत्याधिक वर्षाको कारणले गर्दा नेपालमा पनि धेरै गाह्रो अवस्थाहरू आउन सक्छन्। जोगिएर बस्नु, बारम्बार जोगाइरहेको छु।
तपाईँहरू ज्योतिषीहरूलाई नि पुरा व्यङ्ग्य हानेर एउटा ट्रोल बनेको थियो हो, कतारी राजा नेपाल आए ज्योतिषी भविष्यवाणीहरूले।
मैले राजा आउँछ भनेको छु, यो अहिलेसम्म तपाईँलाई मैले भने ज्ञानेन्द्र नि मुन्टो हल्ला गरेर राजा आउँदैनन् के। राजाको यो 2080 साल असोज 6 गतेदेखि बनिएको छ। राजतन्त्र फर्किने योग होइन, राजा ज्ञानेन्द्रको योग बनिएको हो। राजतन्त्र फर्किने योग त नि अब यही तरिकाले त उयो राधे राधे मुन्टो हल्ला गर्नु राजतन्त्र चाहिँ फर्किँदैन। म राजा ज्ञानेन्द्रको विरोधी होइन कि, यो देशमा एउटा हिन्दू किङ चाहिँ चाहिन्छ। जस्तो मुसलमानको आफ्नो राजा छन्, क्रिस्चियनहरूको आफ्नो राजा छन्, हिन्दूहरूको राजा चाहिँ भएनन्। एउटा हिन्दूहरूको राजा चाहिन्छ भन्ने मान्छे चाहिँ हो म। तर अब मुन्टै हल्ला र चिया भनेर बसेको भरमा राजतन्त्र आउँछ भन्ने दिवा सपना नदेखौँ हामी। राजा ज्ञानेन्द्रले पृथ्वीनारायण शाहको जस्तो हतियार लिएर उठ्नुपर्छ।
अब बुढेसकालमा कहाँ हतियार ल्याउने त नि?
देश बचाउनको लागि के बुढा, के तन्देरी, के भर्खरका, के युवा, के युवती सब लाग्नुपर्छ।
अनि कतारी राजा आए नेपालमा, यहाँ त उहाँ धार्मिक स्थल भ्रमण गर्दै हुनुहुन्थ्यो, उपहारमा हात्ती दिएछन्। हात्तीको नाम खगेन्द्र पनि रहेछ क्या एउटाको। मैले तपाईँलाई कति सम्झ्यो होला।
होइन, मकर राशिको भाग्य उदय हुँदैछ नि त। त्यो खगेन्द्र नाम गरेको राशि पनि मकर हो। नेपाल जस्तो पीडित देशमा बस्नुभन्दा कतारमा गएर आनन्दले बस्नु।
होइन, त्यसरी जनावर उपहार लगे क्या हो, जनावर त्यसरी उपहार दिन पाइन्छ?
लगेनन्। अनि तपाईँ थाहा छैन, भैँसी ल्याएर हात्ती दान दिने देश सानो ठुलो धनी देश हो। सुनको कचौरामा नि भिख माग्ने देश हो हाम्रो नेपाल। सुनको कचौरामा, बुझ्नुभयो नि, भिख माग्दैछ नेपाल। सुनको कचौरा थापेर भिख माग्ने हामी नेपाली।
अब हामी हात्तीलाई त भगवान गणेशको रूपमा पूजा पनि गर्छौँ होइन?
अनि
अब त्यो चिज चाहिँ दान दिनुले चाहिँ के गर्छ त देशमा? केही
भन्दैछु त, दानव भित्र र देउता हटाउने देश हो क्या यो। त्यस्तो खालको मती भएका देश चलाइरहेको नि त राज्य।
दिन मिल्दैन थियो हात्ती।
किन हुँदै हुँदैन, जनावर कसैलाई दान दिनु नि हुँदैन। गौमाता मात्र ब्राह्मणहरूलाई दान दिने होइन, जनावर भर्सक दान नदिनु। दिइसकेपछि त्यसको व्यवस्थापन राम्रो हुनुपर्छ।
अनि भारतले भैँसी दियो त।
सुन्नु, त्यो भैँसी त उसको दोष हटाएको थियो, यहाँ कति ठुलो दशामा परिणत भए प्रचण्ड बिचरा। हेर्नु त, भैँसी ल्याएको 21 दिन नबितिकन श्रीमती राधे राधे, कति ठुलो दशा लाग्यो उनलाई। अब हामी चाहिँ महिषासुर ल्याएर देउता चाहिँ फ्यालिरहेछौँ, दिइरहेको छौँ भनेपछि यो राम्रो काम होइन। दान दिनु एउटा गौतम बुद्धको प्रतिमा दिएको भए राम्रो हुन्थ्यो बरु, त्यो हात्ती दिनुभन्दा। देशको यहाँको हावापानीमा रमाएका ती चिजलाई, जनावरलाई लगेर फेरि त्यत्रो विशाल हात्ती केमा लाने हुन् त्यो पनि थाहा छैन मलाई।
प्लेनमा चढाएर होला नि,
हात्ती चल्ने प्लेन आइसक्यो है होइन।
होइन होला, त्यो ट्रोल बनाएको होला।
सुन्नु न, मैले भन्न खोजेको त्यो हात्तीलाई वहाँनिरको वातावरणै मिल्दैन क्या, त्यो वातावरण मिल्दै मिल्दैन, ऊ रोगी हुन्छ, उसलाई अप्ठ्यारो हुन्छ भने त्यसलाई त्यस्तो लगेर बिजोग बनाउने काम नगरौँ, हात्ती नदिउँ होइन।
त्यो त गर्मी हुन्छ नि कतार त होइन,
बरु त्यसको ठाउँमा गौतम बुद्धको एउटा प्रतिमा बनाउँ राम्रो, 108 फिट अग्लो लगेर दिउँ बरु होइन।
108 फिट अग्लो चाहिँ कसरी लानु फेरि लाँदा
अनि प्लेन छ नि त यत्र ठुल्ठुला मिलाएर हाम्रो देशमा जुन भारतले हामीलाई दबदबा राखेको छ नि, जुन हाम्रो होइन भन्छ नि, ती चिजहरू चाहिँ हामीले बाँड्ने हो के। भारतले हामीलाई त कप्पै खाउला जस्तो गर्छ नि। पृथ्वीनारायण शाहको बडो गजबको प्रतिमा बनाएर दिनु पर्थ्यो कतारमा लगेर, ठ्याप्प एउटा ठाउँमा लगेर राख्थे होइन। हो त्यस्तो कामहरू गर्नुपर्ने, यिनीहरूलाई राजनीति गर्ने आउँदैन। हात्ती भैँसी कुकुर बिरालो धान्ने चाहिँ के हुनु
भनेपछि त्यस्तो कुरा छ है। अब तपाईँले टाइम मिलाएर महिनाको हिसाबले पनि भनिदिनुहुन्छ, तपाईँ जेठ महिनादेखिको चाहिँ अवश्य भनिदिनु होला के कस्तो रहन्छ होइन, कसरी रहन्छ, सतर्क रहने।
हुन्छ।
कोही अब कतिले तपाईँलाई कुण्डली हेर्न आग्रह गर्नुहुन्छ, तपाईँको टाइमै हुँदैन, तपाईँ भ्याउँदै भ्याउनुहुन्न होइन,
होइन, यस्तो हो क्या, मेरो चाहिँ कस्तो भइदियो भने म बताइदिन्छु सबैलाई। मलाई वाट्सएपमा धेरैले म्यासेज गर्नुभएको छ, म्यासेन्जरमा पनि हुनुहुन्छ हो, फोन उठ्दैन किनकि मलाई यो अरू ज्योतिषीको जस्तो हुन मन लागेन क्या। सबैसँग त्यो हुन्छ नि बोलेर अलिअलि भन्दिनँ, मलाई मन लाग्दैन र म हेरिदिन्छु, तर जतिको हेरिदिन्छु राम्रो समयलाई एकदम लामो समय दिएर हेरिदिन्छु र त्यही भएर ढिलो समय आएको हो क्या सबैको। एकजना मान्छे मलाई 6 महिना पर्खिनु भयो ल, त्यतिसम्म पर्खिनु भएको छ, कोही लामै समयसम्म पर्खिराख्नु भएको छ नि त। त्यहाँ आउने मान्छेको हेरिदिने कि मोबाइलको मान्छेको हेरिदिने कि को आफन्त मान्छेहरूको हेरिदिने कि भइरहेको छ कि यहाँ म दोधारमा परिरहेर हो। सबैको हेरिदिन्छु, केही चिन्ता नलिनु होला। अब शुक्र अस्त हुन्जेलसम्म म फ्री हो, असार 21 गतेसम्म मसँग जोडिने जति सबैको हेरिदिन्छु, चिन्ता नलिनु होला।
गर्नु भएन होइन। ओके, अब हामीले समग्रमा तपाईँ लामो समय ग्याप रहनुभयो, हामीले सर कुराकानी गऱ्यौँ, धेरैजनाले तपाईँको भिडियो लिएर आउनुहोस् भन्नुहुन्छ, त्यो कारणले पनि बेला बेला तपाईँको टाइम मिलेको खण्डमा हामी भिडियो बनाउने गर्छौँ।
आज रमाइलो गरियो, रेला गरियो ज्यादा। यही कुरालाई लिएर नकारात्मक रूपमा चाहिँ मान्छेहरूले प्रतिक्रिया दिनुभन्दा बुझ्ने प्रयत्न गर्नुपर्छ, सबैजनाले बुझ्ने प्रयत्न गरौँ।
यसलाई सिरियसली नलिनु होला।
मैले रवि लामिछानेको पनि विरोध गरे होइन, सिकाएको, हामी गुरुको काम चाहिँ सिकाइदिने हुन्छ क्या, यो बाटोमा हिँड भनेर।
पक्कै पक्कै।
इलामका जनतालाई पनि मैले सिकाएको हो, यो बाटोमा हिँड तिमीहरू भनेर होइन।
अब जस्तै जितो उहाँलाई चाहिँ त्यहाँको प्रशोधन केन्द्र,
अब समातेर मसँग मलाई एकजना आमाले अस्ति त्यहाँ के भन्नु भने, सुवाङलाई मैले यो भनेको छु गुरु तपाईँ चिन्ता नलिनु, आएन भने बालुवाटार जान्छु। अब म अन्तिम भोट हालेको, आएर यहाँ हस्पिटल बनाएन, स्कुल बनाएन। म भेट्न गएँ कि यहाँबाट जाँदा मलाई पुरा बाटामा भेट्दै गयौँ धेरै। ती आमाले बडो गजबको कुरो गर्नुभयो, सुवाङलाई जिताउँछौँ तर सुवाङलाई जिताएर यहाँ आएन भने बालुवाटार म आफै जान्छु, बुढी मान्छे, त्यसलाई म भाटाले हानेर हुन्छ कि के गरेर हुन्छ भनेर आमाले बनाएको भिडियो मसँग प्रमाणित छ, बुझ्नुभयो नि।
ए हजुर हजुर, ओके ओके।
त्यो भिडियो म एक दिन यहाँ हालिदिउँला सबैको अगाडि। मान्छेहरू यति आक्रोशित छन्, ए अन्तिम मौका दिएका हुन् है सुवाङलाई। फेरि यो सुवाङले बुझ्नुपर्छ कि मैले जित्ने रहेछु बाउको नाम बेचेर भन्ने नसोच्दा हुन्छ, कसैले नसोच्दा हुन्छ। यहाँका जनता अब बुढापाका नि लाटा छैनन्। मैले धेरै इलामका जनतालाई भेटेँ योपालि जाँदा, सबैले भने अन्तिम निचोड अब एकपल्ट दिने हो, अनि भएन भने हामी नयाँ विकल्प खोज्छौँ, तर नयाँ पनि अलिकति बिग्रिएको भइदियो गुरु भन्ने मान्छेहरू धेरै निस्केका थिए। अब यसको काम गर्न सकेनन् भने यसको फाइदा नयाँ मान्छेले खाँदैछन्, बुझ्नुभयो नि। स्वतन्त्रको माहौल चलिरहेछ, पार्टी स्वतन्त्र होइन, हाम्रो स्वतन्त्र अभियानहरू चलिरहेका छन्। यो स्वतन्त्रको अभियानमा भोलि के थाहा हामी नै पनि इलाम पुग्नुपर्ने स्थिति आउन सक्छ होइन।
अनि स्वतन्त्रमा त मुडाले त हारो त अनि त्यहाँ अस्ति भोट चाहिँ राम्रो ल्याएको है।
भोट चाहिँ धेरै ल्याएको हो नि, मान्न योग्य भोट ल्याएको हो।
डेगेन्द्र थेगिम कलाकारका दुईजना गायक गायिकाका पिता पनि हुन् कि उनी,
त्यहाँनिर हो, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ के हेरेको थिएँ भने किराँत धर्मावलम्बीहरू बसेको स्थान हो क्या त्यो। तर किराँतहरूमा एउटा के चाहिँ हुनुपर्छ भने एकजुट चाहिँ हुनुपर्छ। अब इलामका किराँतीहरूमा अब एकजुट भएर हजुरहरूले किराँत धर्मलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँहरूले तपाईँहरूको नेता बनाउन जरुरी छ, यो पनि भन्न चाहन्छु म।
कुरा यही हो होइन। ल धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि।
जय महारुद्र।
जय श्री राधे।
पक्नु पक्ने। अब गुरुजी यात्राको बारेमा विशेष कुराकानी गरौँ। दुर्घटना अत्याधिक बढिरहेको छ, डढेलो अत्याधिक छ, तपाईँले भने जस्तै भइरहेको छ। कसरी चाहिँ अब जनता सचेत रहने भनिदिनुहोस् एकचोटि।
म अहिले तपाईँलाई भन्छु, अहिले भर्खरै मैले हेरेँ बिर्तामोड स्थित हर्कलाल मार्गमा बोर्डिङका बस दुईटा ठोकिएर दुर्घटना भने। आज के बार हो? मङ्गलबार हो नि। इलाममा अहिले त्यो के अरे त्यो नेताहरू बोकेको गाडी पल्टेछ, चुनावको विजय जुलुसमा गएका मान्छे।
ए,
अत्याधिक मङ्गलबार र शनिबार गाडी दुर्घटना हुन्छ, जोगिनु। आगो लागि मङ्गलबार र शनिबार हो, जोगिनु भनेर मैले आज मात्रै होइन 2080 साल फागुनको 12-13 गते नै भनिदिएको
यो मङ्गलबार र शनिबार चाहिँ 81 सालभरि मात्रै जोगिने कि कस्तो?
होइन। भर्सक जोगिनु राम्रो, तर 81 सालभरि चाहिँ जोगिनु नपत्ते। अब मेरो कुराहरूले होइन तपाईँहरू विचार गर्नु, 19 जना घाइते भयो अरे अहिले इलाममा, त्यो चुनावको जुलुसमा गएर आउँदाखेरि गाडी पल्टेर।
ओ ओहो,
झापाको दुईवटा स्कुलको गाडी ठोकिँदा कतिजना भयो होला बोर्डिङका स्कुलहरू है, धेरै सङ्ख्यामा भएको हो।
यहाँले धेरै सङ्ख्यामा चाहिँ त्यस्तो हुन्छ भन्नुभएको थियो अस्ति नै।
19 जना भनेको चान्चुने मान्छे होइनन्। भिडभाड अलिकति तलतिर गएको छैन के हालत हुन्थ्यो, अहिले त ठोकियो मात्रै होइन। धेरै नै अप्ठ्यारा स्थितिहरू देखिएका छन्, अरू ठाउँमा पनि धेरै अप्ठ्यारा स्थितिहरू आए भन्ने मैले बुझेको छु। र सबैजनासँग म यही भन्न चाहन्छु कि मङ्गलबार र शनिबारको यात्रामा हजुरहरू विशेष ध्यान दिनुहोला। या विजय जुलुस हुन् या नेतालाई बोक्ने काम होस् या नेतालाई उचाल्ने काम होस्, बुधबार र के अरे मङ्गलबार र शनिबार हजुरहरू जोगिनु आवश्यक छ।
अनि अरूको नि के के पनि भन्दै हुनुहुन्थ्यो नि, अरू मृत्युबान के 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 मृत्युबान, अनि सोधिरहनु भएको थियो धेरैजनाले मृत्युबान भनेको के हो भनेर,
मृत्युबान जस्तो मैले तपाईँलाई बताइन्छु, सुन्नु न। मृत्युबान तपाईँले अनि राहुकाल चलेको बेला नि हिँड्नु हुँदैन। जस्तो अधिकमा के अरे यो मलमास भन्ने हुन्छ एउटा होइन, मलमासको बेलामा त मलमास छैन, मसान्तको दिन होइन, अनि मृत्युबानको दिन मबाट उठेको के मलमास, मसान्त, मृत्युबान होइन, मङ्गलबार, यी मबाट उठेको चिजहरूलाई विशेष प्राथमिकतामा राख्नु है, बुझ्नुभयो नि। र म वातावरण तपाईँहरूलाई एकदम कुन बार कसरी हिँड्ने के हिँड्ने भनेर अर्को भिडियो बनाइदिउँला, त्यसमा सबैजना हेर्नु होला र जोगिएर अगाडि बढ्नु होला। कस्तो व्यक्तिले कस्तो रङ लगाएर कुन दिनको यात्रा गर्दा शुभ हुन्छ त्यो पनि म बताइदिनेछु सबैलाई है,
तपाईँको भलाइको लागि होइन, यो विशेष गरी 2081 साल सुरक्षित रहनको लागि।
सबैको भलाइको लागि। 81 साल सुरक्षित रहनको लागि हामीले सुरक्षित बनाउनै पर्छ, नबनाइ हुँदैन है। आफ्नो माध्यमबाट सबैलाई सुरक्षित बस्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय महाकाल।